नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यी ब्रोइलरहरू 28 दिनका भएका छन् भने 28 दिनमा एभरेजमा यिनीहरूको वेट चाहिँ 1.5 केजी नागिसकेका छन् भने कुनै 100 800 ग्राम, 1 केजी 800 ग्राम, सरी 1 केजी 800 ग्राम, 1 केजी 600 ग्राम, 1.5 केजी हैन, कुनै कुनै 1 केजीसम्मको पनि होलान्। अहिले चाहिँ दिउँसोको समय छ, गर्मी बढिरहेको छ। हामीले फ्यानहरूको पनि व्यवस्था गरिरहेका छौँ भने रातभरि चाहिँ पानी परेर यिनीहरूलाई धेरै नै गाह्रो भन्दा पनि यिनीहरूलाई चाहिँ धेरै राम्रो थियो। उतापट्टि बच्चाहरूको लागि चाहिँ अलिकति गाह्रो भएको थियो रातभरि पानी परेर बत्ती नआएको हुँदाले। अहिले चाहिँ भनेको हाम्रो एभरेजमा यिनीहरूको वेट बढी नै छ भनौँ न, 1 केजी 800 सम्म पनि पुगिसकेको छन्। आजदेखि चाहिँ हामीले यिनीहरूलाई वेट बढाउनको लागि अझै भिटामिनको युज गर्दैछौँ। यो भनेको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 1 केजी 800 ग्राम छ। अहिले चाहिँ यिनीहरू पुरै शीतल भएर, घाम पनि छैन, घाम लागिरहेछ बाहिर, तर पङ्खाले गर्दा शीतल भएर बसिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1000 ब्रोइलर रहेको छ। यसको लागि खोर हामीले बढाउनु पर्नेछ। आज हामी अलिक पर बढाउँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो लगभग अब हामीले आज 28 भयो भने 28 2 30, 30 15 45 होइन, लगभग 16 17, लगभग म्याक्सिमम् हामीले 20 दिनमा हामीले यो उठाउँछौँ। उठाइसकेपछि खोरहरू सफा गरेर फेरि हामीले अर्को लट उताबाट बढिरहेको छ, उताबाट पनि बढेकोहरूलाई पनि हामी लिएर हाल्नेछौँ, फेरि बढाउनेछौँ। अरू पनि फेरि अर्को चल्ला पनि अर्डर भइसकेको छ, अब आउनु लागेको छ, देख्न सक्नुहुन्छ। यो सँगसँगै चाहिँ हामीले आजदेखि चाहिँ अर्कै भिटामिन, वेटको लागि भिटामिन दिन गइरहेको छौँ। अहिले बेलुकादेखि, अहिले दिउँसो घाम भएको कारणले त्यो भिटामिन चाहिँ युज गर्न नमिल्ने, गर्मी छ भनेर भन्ने सल्लाह।